यहाँ अब समितिबाट नगरलाई भनेर नगरले एउटा गाडी पनि दिनुभएको छ होइन, त्यो हाइस होला होइन।
ए यहाँ
अनि टाढो टाढो अब नजिकलाई चाहिँ हामी हिँडेरै जाउँ भन्छौँ कम्तीमा होइन। उनीहरूलाई
अब अहिलेको यो सिचुएसन अलिकति त्यस्तै छ होइन, जताततै कुरा निक्लेको निक्लेको छ। अभियसली अब हाम्रो मेयर साहबको के हो कसो भन्ने कुरा भइरहेछ। त्यसले गर्दा हामी एउटा कुरा मेरो रिक्वेस्ट, यो मेयर साहबको भिजन हो, मेयर साहबको प्लान हो, हामीले यसलाई जसरी सक्सेस गर्नु छ। फेरि तपाईँहरूलाई हाम्रो मिडियाबाट कतिले के क्वेसनहरू सोध्नुभयो भने तपाईँहरूले आफूले जानेको र आफूले बोल्नु सक्ने कुरा मात्र बोलिदिनुहोस्, त्योभन्दा धेरै बोल्नु भने हावा कुरा लम्बिन्छ, कथा अर्कोतिर जान्छ है। त्यसले गर्दाखेरि हामी ठिक्क जाने कुरा बोल्यौँ।
चाहिँ नगर प्रमुखज्यूलाई नै दिन चाहन्छु कि पहिला अब यस्तो श्रम नहुँदा कस्तो है, कस्तो हुन्थ्यो नि त, अहिले यस्तो हुँदा जो फुर्सदको समय चाहिँ यसरी दिइराखेको छु, खुसी लाग्छ।
त्यस अब
हाम्रो यहाँ माथि एउटा वाल बन्दैछ होइन, त्योभन्दा पनि अगाडि विशेष नयाँ आउनुभएको टोलीहरूलाई मैले चाहिँ काम गराउँदाखेरि तपाईँहरू के काम गर्दै गर्नुहुन्छ त्यो कुरा पनि बताउँदै बताउँदै लान्छु कि त्यसले गर्दा तपाईँहरूलाई पनि।
क्यामराम्यान चाहिँ तपाईँ हो नि त होइन? त्यो भएको हुनाले गर्दाखेरि उहाँ भने त हाम्रो अध्यक्षज्यू हुनुहुन्छ हो। त्यो भएको हुनाले क्यामराम्यानसँग चाहिँ थोरै हामी कुराकानी गरौँ भनेको कि उता गर्नु भन्नुहुन्छ। क्यामराम्यानको भूमिका कसरी निभाइरहनु भएको छ ज्येष्ठ नारी पार्कमा? यो तपाईँले पद एकदमै राम्रो पाउनु भएको छ है, खुसी लाग्यो मलाई। र अब पछिल्लो अवस्थामा होइन धेरै ठाउँ तपाईँले चाहिँ अब यो ज्येष्ठ के अरे पार्कहरू निर्माण गरिसक्नु भएको हुनाले गर्दा पनि अब यो ज्येष्ठ नारी पार्कमा पनि अब स्वतन्त्र नागरिक समाज दिदी बहिनीलाई नै जिम्मा दिनुभएको छ मेयर साहबले होइन, र निर्माण पनि निकै अगाडि बढिसकेको छ भनेदेखि यहाँ चाहिँ फेरि त अब आफ्नो आफ्नो यहाँ चाहिँ अब के भन्छ त्यो छुट्याइदिनु भएको छ नि त होइन, भूमिकाहरू छ होइन।
हजुर हो नि, आफ्नो भूमिका छ होइन।
र त्यो भूमिकामा चाहिँ तपाईँ पर्नुभयो क्यामराम्यानमा, र यो सुरुबाटै तपाईँले अब यहाँको क्याप्चर गरिरहनु भएको छ, कसरी दिदी गरिरहनु भएको छ? र यो तपाईँले अब फोटोहरू अब हुन्छ होइन, मेमोरीहरू अब तपाईँले एउटा मेमोरीको लागि सेभ गरेर राख्नु भएको छ, कसरी राख्नु भएको छ? र त्यो चाहिँ अब कसरी अरूले चाहिँ हेर्नु पाउने यहाँको होइन चाहिँ गतिविधिहरू, यहाँ हुँदै गरेका विकासहरू, यसको विषयमा जानकारी दिनुहोस् न दिदी।
यो चाहिँ यस्तो हो, म चाहिँ त्यस्तो क्यामराम्यान त्यस्तो उयो पनि होइन होइन, तर अब यहाँ हाम्रो अब समितिबाट अब सबैको आफ्नो एक एकवटा अब जिम्मेवारी भनौँ न, यो पनि एउटा जिम्मेवारी जस्तै हो।
हजुर हजुर हो, जिम्मेवारी नै हो।
अनि अब तिम्रो काम चाहिँ यसो फोटोहरू लगाएर अब डेलीको फोटोहरू भिडियोहरू सामान्य छोटो छोटो बनाएर होइन मैले चाहिँ अब लगाउनु पर्ने मेरो काम चाहिँ। र त्यस्तो राम्रो फोटो र त्यस्तो ऊ चाहिँ गर्दिनँ, र पनि मेरो चाहिँ फेरि त्यस्तो केही ऊ छैन कि अब सामान्य टिकटकमा बनाइदिन्छु होइन।
पेज होला। ए
अनि यहाँ भएको डेलीको काम चाहिँ हामी एउटा एसटिपी धरान भन्ने छ होइन, त्यो चाहिँ सामान्य, त्यो पनि फेरि मलाई त्यस्तो धेरै अब युट्युब उयो गर्नु पनि आउँदैन, र पनि त्यो एसटिपी धरान भनेको चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीकै अब ऊ भएकोले गर्दा एसटिपी नै राखेर एसटिपी धरान राखेर होइन डेलीको कामको चाहिँ सामान्य 8-10 मिनटको यसो कामहरू देखाइन्छ।
ए
त्यो पनि युट्युब उयोमा त्यसमा हामी चाहिँ त्यसमा चाहिँ राख्छौँ होइन।
च्यानल या यो चाहिँ के त युट्युब च्यानल? ए एसटिभी धरान।
अनि त्यो राख्दा चाहिँ त्यो पनि यस्तो हो, त्यो चाहिँ सम्झना मेमोरीको लागि मात्रै राखेको हो, अब यो एकदम यो उमै चाहिँ गएर राखेको होइन होइन, त्यस्तो ऊ पनि गरेको छैन।
हो, मेमोरीको लागि हो।
तर यो डेलीको काम चाहिँ कति हुँदो रहेछ भनेर त्यो पनि 8-10 मिनटको सिर्फ काम गरेको मात्रै देखाउँछौँ क्या हामीले।
ओहो, को को उपस्थिति हुनुभयो यसैको लागि चाहिँ एउटा होइन गरेको छ।
त्यसको लागि। अनि त्यो पनि हामी चाहिँ अब एकदम त्यो काम गर्ने अब हुनुहुन्छ नि श्रमदाताज्यूहरूलाई, उहाँलाई बोलेर सोधेर चाहिँ राख्दैनौँ, त्यही अब देखाएर मात्रै त्यसरी मात्रै राख्छौँ।
होइन, हो हो, देखाएर मात्रै हो।
अनि फोटो चाहिँ मैले अब डेली निकाल्नुपर्ने हुन्छ फेसबुकमा होइन।
लगभग दिनमा तपाईँले कतिवटा जति फोटोहरू भिडियोहरू लिने गर्नुहुन्छ?
भिडियो चाहिँ त्यस्तो धेरै होइन, त्यो 8-10 मिनटको भिडियो हुन्छ, त्यो पनि अलिअलि उ गरेर होइन। अब यहाँ चाहिँ फेरि अब एकैचोटि काम हुँदैन नि त, यहाँ चाहिँ अब हाम्रो इन्जिनियर गोपाल राई हुनुहुन्छ होइन, उहाँले चाहिँ पार्ट पार्ट गरेर दिनुहुन्छ क्या।
ओहो, हजुर,
अब जस्तै अब एकै ठाउँ यहाँ अब यस्तो ठाउँमा चाहिँ धेरै चाहिन्छ होइन यसरी जनसहभागिता, तर अरू ठाउँ अरूमा चाहिँ अब थोरै थोरै त्यो अब सानो सानो भएकोले गर्दा 8-10 जनाको ग्रुप हुन्छ नि त, त्यसो गरेकोले त्यो सबै ग्रुपहरूले कहाँ कहाँ काम गर्नुहुँदैछ त्यो चाहिँ अलिकति देखाइदिन्छौँ।
ओहो ओहो,
अनि फोटो त्यही फोटो लिएर हामीले अब धरानबाट सुरु भएको हो नि त श्रम क्रान्ति होइन त, त्यही भएर अनि त्यही अब काम गरेको फोटोहरू चाहिँ हामी लगाउँछौँ।
ओहो,
तर त्यो काम गरेर त्यो स्टाइल गरेर मात्रै फोटो खिचेको हुँदैन होइन। अब उहाँहरूलाई चाहिँ नदेखाइकन अब आफ्नै धुनमा काम गरिराख्नु भएको हुन्छ, त्यसरी चाहिँ ठ्याक्क फोटो खिचेर चाहिँ हामीले पोस्ट गर्नुपर्ने हुन्छ।
आफ्नै तरिकाले अब
अब तपाईँ यस्तो गर्नु, यस्तो पाराले पोजले बस्नु चाहिँ हामी त्यस्तो भन्दैनौँ।
त्यो भएन। अब जस्तै होइन एउटा पत्रकारले सोधे जस्तो तरिकाले होइन, अब काम उहाँहरूले गरिरहेछ, आफ्नै तरिकाले तपाईँले खिच्ने होइन त्यो हो।
होइन, आफ्नै तरिकाले त्यो काम कहाँ कहाँ हुँदैछ त्यो गरेर अनि त्यसरी चाहिँ गरिरहेको छु होइन।
र एकदमै अनि अहिले अब हाम्रो होइन श्रमदाताज्यूहरू धेरै आइरहनु भएको छ होइन, अब रेगुलर श्रमदाताज्यूहरू हुनुहुन्छ कति, अनि उहाँहरू अब यसरी यहाँ यति धेरै टाइम दिनुहुन्छ, घरमा पनि टाइम दिनुभएको होला, उहाँहरूलाई कतिको समस्या छ, गाह्रो सजिलो त्यो पनि त अब तपाईँले जानकारी लिइराख्नु भएको होला नि त, यसको विषयमा जानकारी दिनुहोस् न।
अनि त्यस्तो छैन हौ त्यस्तो। फेरि हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ राम्रो छ कि कामको उयो। अब मङ्गलबार र शनिबार छुट्टी हुन्छ, शनिबार त हामी सोमबारमै सबैले श्रम गर्छौँ होइन। अब मङ्गलबार चाहिँ एक दिन अब कति काम अब गाह्रै हुन्छ नि त, यो बेल्चा उठाउनु, माटो यसरी उठाउँदा अब गलिन्छ होइन।
ओहो ओहो
मङ्गलबार चाहिँ एक दिन छुट्टी हुन्छ। अनि कोही कोही बेला अब हाम्रो नगर प्रमुखज्यूले फेरि मङ्गलबारमा पनि अब जनमतबार भनेर कहीँ श्रम राख्नुभयो भने त्यतै जान्छौँ होइन। अब सक्ने जति नसक्ने जति रेस्ट नै गएर बस्छौँ 2 दिन। अनि हाम्रो काम फेरि राम्रो छ क्या, यहाँ चाहिँ 11 बजीदेखि 3 बजीसम्म मात्रै हो होइन।
हजुर हजुर
अझै हाम्रो अनि अब इन्जिनियर गोपाल राई हुनुहुन्छ, उहाँले अब सबै हामी एउटै उमेर समूहको छौँ नि त, अलिक कम उमेर समूहको पनि छौँ, अलिक पाएको पनि छौँ के।
ओहो भएको पनि हुनुहुन्छ।
त्यही भएकोले गर्दा दुईचोटि 15-15 मिनटको ब्रेक दिनुहुन्छ के, त्यसरी काम सजिलो सहज पनि छ होइन।
ए
अनि राम्रो छ हौ, त्यस्तो उयो छैन। तर शुक्रबार चाहिँ अझै 2 घन्टा मात्रै हुन्छ,
ए शुक्रबार चाहिँ 2 घन्टा भनेपछि हप्तामा यहाँ
11देखि 2 बजीसम्म। भनेपछि आइतबार सोमबार होइन, मङ्गलबार र बुधबार चाहिँ 11देखि 3, अनि मङ्गलबार चाहिँ छुट्टी, बुधबार र बिहिबार गरेर 4 दिन चाहिँ 11देखि 3, अब शुक्रबार चाहिँ 11देखि 2 मात्रै हो। त्यसरी काम भइरहेको छ, राम्रै छ हौ सबैलाई। अनि अहिले चाहिँ फेरि हाम्रो यहाँ अब समितिबाट नगरलाई भनेर नगरले एउटा गाडी पनि दिनुभएको छ होइन, त्यो हाइस होला होइन।
ए यहाँ
अनि टाढो टाढो अब नजिकलाई चाहिँ हामी हिँडेरै जाउँ भन्छौँ कम्तीमा होइन, उनीहरूलाई अब अलिकति भाडा तिरेर पनि नजिक त सहज हुन्छ नि त।
ओहो
तल धरान सत्रको तल अब रेलवेदेखि उता उयोदेखि आउनु त अब आउनु जानु नै झन्डै 600-700 तिर्नुपर्छ के। त्यो भएकोले गर्दा अहिले एउटा गाडी पनि तर समयमा आउनु पर्यो, अब जाँदा त समयमै भइहाल्छ होइन, भेला हुँदा चाहिँ समयमा यो यो ठाउँ भनेर दिनुभएको छ होइन।
ओहो ओहो ठ्याक्कै।
अनि त्यसरी पनि नगरले त्यति सहयोग गरिदिनु भएको छ।
ए
अनि
भनेपछि हाम्रो श्रमदाताज्यूहरूको लागि गाडी पनि बन्दोबस्त जाने आउनेको लागि होइन, ओहो
टाढो टाढोको लागि चाहिँ जस्तै धरान 15 अब पर त्यो खोरिया बस्तीतिर पनि हुनुहुन्छ, त्यताको पनि साधन नहुने, अनि त्यस्तो पनि छ।
आफ्नो साधन नहुनेहरूलाई भनौँ न होइन।
अनि त्यस्तो अप्ठ्यारो परिस्थिति छैन जस्तो लाग्छ, किनभने हामी अब फेरि श्रमदाताहरू अलिक धेरै चाहिँ छोरी मान्छे नै छौँ कि।
ए
अब 11 बजेको समय भनेको हाम्रो स्कुल जाने नानीहरू स्कुल जाने समय पनि भइसकेको हुन्छ, बिहानको सबै घरमा काम सकेर आएको समय हुन्छ नि त।
हजुर ओहो हजुर
अनि त्यस्तो गाह्रो साह्रो छैनै जस्तो लाग्छ। अनि सबै अब खुसी भएर होइन अब यसरी श्रम गरिरहनु भएको छ।
जे होस् होइन।
अब श्रमको क्रान्ति नै धरानबाट सुरु भएर अहिले त अब विश्वले हो नि, अब विभिन्न ठाउँमा पनि अझै सुरु भयो, अझै विश्वमा पनि धेरै प्रसिद्ध के
ओहो विभिन्न ठाउँमा हुँदैछ। ओहो पक्कै पनि र एकदमै अब जस खुसीको कुरो हो होइन, यो धरान बिचमा ज्येष्ठ नागरिक यो पहिलोचोटि निर्माण हुँदैछ यो श्रम अभियान र सहयोगबाट नेपालमा सायद पहिल्यै होला होइन।
हो नि, हो नि हो। यो अब ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हामीले त अझै श्रम मात्रै गरेको छौँ है, अझै देश विदेशबाट कति आर्थिक सहयोग गर्नुभएको छ के। अझै आर्थिक सहयोग गर्ने दाताहरूलाई चाहिँ अझै धन्यवाद भन्न चाहन्छु कि आर्थिक बिना त केही काम हुँदैन नि त, हामीले श्रम मात्रै गर्छौँ भनेर हुन्छ त, हुँदैन नि।
हो त।
अब हरेक कुरा किन्नुपर्ने हुन्छ है। अब यहाँ त तर यहाँ त दाताहरू पनि धेरै आइसक्नु भयो जस्तो लाग्छ हौ।
ए अहिलेसम्ममा है
अब म गर्छु म गर्छु भन्नेहरू आइसक्नु भएको छ है, खुसी लाग्छ जे होस्।
भनेपछि है यति धेरै होइन सबैजनाले साथ सहयोग दिनुभएको छ, विशेष गरी मेयरज्यूले यति राम्रो अभियान ल्याउनु भयो र पक्कै पनि यो चाहिँ अब उहाँलाई नै जान्छ होइन।
हो, अब भिजन त उहाँकै हो नि त, हो एकदम श्रेय त उहाँलाई नै हो
श्रेय सबै मेयरहरूको साम्पाङ राईज्यूलाई सायद अब उहाँले यस्तो भिजन लिएको थिएन भने दिदीबहिनीको पनि यसरी भेट पनि हुने थिएन होइन।
एकदम। यो त श्रम अभियानले गर्दा त साह्रो राम्रो भएको जस्तो लाग्छ क्या।
यो
अब पसिना बगिरहेको छ, अब प्लस आफै स्वस्थ भइरहेको छौँ होइन।
हजुर
अब घरमा रात दिन मोबाइल हेरेर अब त्यतिकै बस्नुभन्दा त यसरी आएर श्रम गर्दा अब एकजनासँग बोल्यो हाँस्यो होइन, झन् उमेर चाहिँ थप भइरहेको क्या।
ओहो भइरहेको र त्यो भएर होला हिजो आज झन् याङ देखिरहेछ हाम्रो दिदीलाई। हो भनेको पहिलाभन्दा अहिले स्लिम पनि हुनुभएको छ।
स्लिम त होइन, मेरो यस्तै ऊ नै हो होइन, पहिलादेखि म मोटै हो।
होइन हो एकदमै। र पनि आजै खोइ अलिक स्लिमै म देखाएको छु र अलिक निकै अब झर्झराउँदो देखाएको छैन, यो एउटा हो होइन, किनभने अब बाहिर निस्केपछि
हो यो then चाहिँ हामी चाहिँ नगर प्रमुखज्यूलाई नै दिन चाहन्छु कि। पहिला अब यस्तो श्रम नहुँदा कस्तो है, कस्तो हुन्थ्यो नि त, अहिले यस्तो हुँदा जो फुर्सदको समय चाहिँ यसरी दिइराखेको छु, खुसी लाग्छ
त्यस अब यो फुर्सद टाइमलाई सदुपयोग गरिरहनु भएको छैन र यो पनि सदुपयोग पनि फेरि एकदमै राम्रोको लागि होइन, राम्रो ठाउँमा गरिरहनु भएको छ।
एकदम। हो नि। तर म हो त, म त अझै के भन्छु भने अब हामी एसटिपी अब दिदीबहिनीहरूलाई त अब एसटिपी रोज गार्डन दिनुभयो होइन, अनि त्यो अब झाँक्री दह बनियो, माथि मौनता क्षेत्र बनियो, त्योभन्दा पनि अझै यो अब दिदीबहिनीलाई नै दिनुभएको नि त है, यो चाहिँ अझै उत्कृष्ट कार्य के, एकदम सबैभन्दा राम्रो हात लगाइयो जस्तो लाग्छ हौ म चाहिँ।
ओहो पक्कै पनि एकदमै सोचेको भन्दा राम्रो बन्दैछ र बन्नेछ।
अनि उहाँलाई विशेष धन्यवाद एकदम।
दिदीबहिनी एकदम अगाडि जसरी अब तपाईँहरूले मौनता क्षेत्र सफल गर्नुभयो अनि रोज गार्डन सफल गर्नुभयो होइन, त्यसै गरी झाँक्री दह र पक्कै रामप्रसाद आहा
हो नि, हो नि, झाँक्री दह बनिसकेको छ। अब त्यहाँको डिजाइनर चाहिँ हाम्रो ऊ हुनुहुन्थ्यो होइन, रामप्रसाद दाजु हुनुहुन्थ्यो। यहाँ चाहिँ हाम्रो अब गोपाल राई हुनुहुन्छ।
आहा
अब उहाँहरूले त पहिला एसटिएस रक गार्डन सकिसक्नु भएको छ, गोर्खा चौतारा पनि सकियो नै होइन, अब प्लस उहाँको पनि यहाँ पनि छ।
हो हो
अनि त्यसमा साथ सहयोग चाहिँ हामी फेरि दिदी बहिनी मात्रै भन्नुहुन्न है, दाजुभाइहरूले पनि कति मरिहत्तै गर्नुभएको छ होइन।
होइन सबैको सहयोगको र पनि अब मुख्य भूमिका चाहिँ दिदीबहिनीलाई हो नि त, त्यो भएको हुनाले
तर अब दिदीबहिनीले मात्रै श्रम गर्यो भन्नु हुँदैन, दाजुभाइहरूले पनि कति निस्वार्थ रूपमा श्रम गरिरहनु भएको छ। अब त्यो दिदी अब नगर प्रमुखज्यूले चाहिँ त्यो टास्क दिदीबहिनीलाई मात्रै त दिएको हो, हामीले किन जानु पर्यो भन्ने छैन के, उहाँहरू पनि आएर सघाएको सघाएकै गर्नुहुँदैछ होइन, एकदम निस्वार्थ।
छैन निस्वार्थ सबैले गरिरहनु भएको छ र सबैलाई धन्यवाद दिँदै र हाम्रो उमा अनलाइन टिभी मार्फत दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। अब त्यसको
ल विशेष उमा अनलाइनलाई विशेष धन्यवाद है
गतिविधि जे जस्तो भए तापनि अब श्रम चलि नै रहेको छ, चलि नै रहेको छैन, यही छ।
एकदम। अब जे जस्तो भए पनि होइन, श्रम चाहिँ कहिले रोकिँदैन भन्ने लाग्छ।
हजुर
अब हेरौँ, यो भनेको त अब देश बनिने एउटा माध्यम हो नि त।
रोकिनु पनि भएन नि त
अब यति भएपछि त देश
भन्छ।
एकदम।
एकदमै धन्यवाद दिदीज्यू, हजुरलाई धेरै धेरै धन्यवाद र हाम्रो धन्यवाद।
उमा अनलाइनलाई पनि विशेष धन्यवाद है।
र अहिले हाम्रो।
हिसाब गरिन्छ र भोलि गएर शिलालेखमा तपाईँको नाम लेख्दाखेरि फलाना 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 यति घन्टा भनेर त्यहाँ लेखेको हुन्छ कि तपाईँको वर्किङ आवर्स। त्यसले गर्दाखेरि तपाईँहरू 90 अब 90 घन्टाभन्दा प्लस भइसक्यो तपाईँलाई हामी आइडी कार्ड दिन्छौँ। त्यो आइडी कार्ड भनेको चाहिँ यहाँ तपाईँहरू चाहिँ रेगुलर आउनुभएको बुझिन्छ। अनि त्यसपछि तपाईँहरूको पछि आवर्सहरू चाहिँ गरेर एकुमुलेट गरेर हामीले तपाईँहरूको हरेक नामको पछाडि यति यति घन्टा गरेको राखिदिएको। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो हाम्रो सिस्टम चाहिँ त्यो छ त्यो बुझिदिनुहोस्, त्यो अनुसार हामीले काम गरेर तपाईँहरूलाई पनि धेरै सजिलो हुन्छ। किन हामीले 6-7 महिना 8-9 महिना कन्टिन्यू काम गर्नुपर्ने हुन्छ होइन। र तपाईँहरू डेली आउनु पाउनु भएन भने हामीलाई प्रब्लम छैन, तपाईँहरू दिन बिराउँदै आउँदा पनि भइहाल्छ। 11 बजे भ्याउनु भएन, 12 बजे ढिलो भइसक्यो भनेर आज आउँदिनँ भन्नु जरुरी छैन। तपाईँहरू जुनै टाइममा आए पनि हाम्रो टाइम एन्ट्री भएको कारणले गर्दा यहाँ कोही ढिलो कोही छिटो भन्ने हुँदैन, सबै समान टाइम हो। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो तरिकाले बुझिदिनुहोस्, त्यो तरिकाले तपाईँहरूको नाम एन्ट्री हुन्छ, टाइम एन्ट्री हुन्छ, अनि पछि शिलालेखमा नाम हुन्छ। हाम्रो त्यो सिस्टम छ है। ल अब एक दुईवटा कुरा भन्छु म तपाईँहरूलाई, यो अगाडिको चाहिँ जस्ट इन्ट्रोडक्सन। हाम्रो यहाँ माथि एउटा वाल बन्दैछ होइन, त्योभन्दा पनि अगाडि विशेष नयाँ आउनुभएको टोलीहरूलाई मैले चाहिँ काम गराउँदाखेरि तपाईँहरू के काम गर्दै गर्नुहुन्छ त्यो कुरा पनि बताउँदै बताउँदै लान्छु कि त्यसले गर्दा तपाईँहरूलाई पनि सजिलो हुन्छ। आयो त आयो, ढुङ्गा बोक्यो, माटो बोक्यो, के गर्यो गर्यो थाहा हुन्न होइन। उयो माथि हाम्रो एउटा पर्खाल लाग्दैछ, त्यो पर्खालमा चाहिँ हाम्रो लोटस गार्डन बन्दैछ। त्यसले गर्दाखेरि मैले अस्ति पनि एकचोटि भनेको थिएँ र अहिले पनि यसो रिक्वेस्ट गर्छु हजुरहरूलाई, हजुरहरूको काहीँ लोटसहरू छ मधेसमा, तपाईँहरूको बारीतिर काहीँ लोटसहरू छ भने हामीलाई इन्फर्म गर्नुहोस्, हामी त्यो लोटस चाहिँ यहाँ लिएर राख्ने प्लान गर्दैछौँ। त्यसले गर्दाखेरि लोटस छ भने खबर गर्नुहोस् है। एउटा त्यो छ। अर्को हाम्रो दसैँ र तिहारमा हामीले टाइम राखेको छौँ, बिदा टाइम। म चाहिँ कन्टिन्यू नै आएको हुन्छु टिकाको मेन दिनहरू बाहेक, किन अरू काम भइरहेको हुन्छ।
अनि हाम्रो कति कन्स्ट्रक्सन कमिटीको मेम्बरहरू पनि नभ्याउनेहरू कोही कोही हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्न, तर हामी अरू चाहिँ आइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि यो पनि तपाईँले सम्झिराख्नुहोस्। दसैँमा चाहिँ हामी असोज 11 गतेदेखि नै 21 गतेसम्म चाहिँ हाम्रो यहाँ काम रोकिने छ है। त्यति चाहिँ छुट्टी हुन्छ, तर म चाहिँ प्रायः यता नै भएको हुन्छ अनि हाम्रो यहाँ अरू काम चाहिँ भइरहेको हुन्छ। त्यसपछि फेरि कार्तिक 1 गतेदेखि 11 गतेसम्म चाहिँ हाम्रो तिहार र छठको ग्याप हुन्छ, बिदा हुन्छ। त्यसले गर्दा त्यो बिचमा पनि तपाईँको काम हुँदैन। त्यो दुईटा टाइम छ, तपाईँलाई हामी ग्रुपमा पनि हालिदिन्छौँ। र हाम्रो अहिले फेसबुकमा एउटा ग्रुप क्रिएट गरेको छु, त्यो ग्रुपमा तपाईँहरू सबै जोडिनु सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूलाई अपडेटहरू के हुँदैछ, कसो हुँदैछ, छुट्टी कहिले हुन्छ, सबै कुरा हामी भन्दै जान्छौँ है। र अर्को कुरा, अघि बिहान हामीले एउटा सानो हाम्रो गत सेप्टेम्बर 8 मा भएको घटनाले बित्नु भएको हाम्रो जेनजीको लडाकु भाइहरू, भाइ बहिनीहरू, उहाँको सम्झना हामी श्रद्धाञ्जली गरेको थियौँ। र त्यसमा एक दुईवटा कुरा मैले राखेको थिएँ एज अ यहाँको प्रोजेक्ट हेर्ने भएर। हामीले अब अहिलेको यो सिचुएसन अलिकति त्यस्तै छ होइन, जताततै कुरा निक्लेको निक्लेको छ। अभियसली अब हाम्रो मेयर साहबको के हो कसो भन्ने कुरा भइरहेछ। त्यसले गर्दा हामी एउटा कुरा मेरो रिक्वेस्ट, यो मेयर साहबको भिजन हो, मेयर साहबको प्लान हो, हामीले यसलाई जसरी सक्सेस गर्नु छ, त्यो सक्सेस गर्नको लागि यहाँ काम मर्ने गरेर मात्र सक्सेस हुँदैन। हामीले थुप्रै कुराहरू ध्यान दिनुपर्ने हुन्छ, जस्तो मिडिया डिसिप्लिन। अहिले मिडियामा हामीलाई धेरै कुराहरू आएको आएकै छ, कति कुराले हामीलाई रिस उठाउँछ, कति कुराले फोनै फुटाइदिउँ जस्तो लाग्छ होइन। तर त्यस्तो सिचुएसनमा पनि हामीले चाहिँ एकदम संयम भएर बस्नु पर्यो, काम गर्नु पर्यो। विशेष गरी यहाँ काम गर्दाखेरि तपाईँहरूलाई हाम्रो मिडियाबाट कतिले के क्वेसनहरू सोध्नुभयो भने तपाईँहरूले आफूले जानेको र आफूले बोल्नु सक्ने कुरा मात्र बोलिदिनुहोस्। त्योभन्दा धेरै बोल्नु भने हावामा कुरा लम्बिन्छ, कथा अर्कोतिर जान्छ है। त्यसले गर्दाखेरि हामी ठिक्क जाने कुरा बोल्यौँ, तपाईँलाई त्यो कुराहरू एन्सर दिनु सकेन भने यो बारे मलाई थाहा छैन भनिदिनुहोस् अथवा मलाई देखाइदिनुहोस्, म के भन्नुपर्ने म यताबाट भनिदिन्छु। न त हाम्रो कन्स्ट्रक्सन कमिटीमा दिदीहरू हुनुहुन्छ, उहाँ दिदीहरूले पनि त्यो कुरालाई ह्यान्डलिङ गर्नुहुन्छ। र यसको मतलब चाहिँ हाम्रो कामको चाहिँ एउटा जुन तरिकाले बढिरहेको छ नि, त्यो बढेको कामलाई चाहिँ डिस्टर्बेन्स नहोस् क्या होइन। यो पार्क भनेको नेपालको one of the example park हो, जुन मेयर साहबको भिजनमा गर्दैछौँ हामीले। यो यस्तो पार्क नेपालमा काहीँ पनि बनेको पनि छैन र बन्नेवाला पनि छ जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि यो पार्कमा चाहिँ हामी गर्वको साथ एकदम राम्रो तरिकाले काम गर्ने भएको कारणले गर्दा तपाईँहरूले फिल्डमा जति मेहनत गर्नुहुन्छ, मैले डिजाइनमा त्यति मेहनत गर्नुपर्ने हुन्छ। मैले यो बाहिर कुराहरू सोच्नु थालेँ भने मलाई डिजाइन केही आउँदैन, त्यहाँदेखि त तपाईँलाई बन्दैछ डिजाइन बन्दैछ भन्दा भन्दा हुन्छ, 6-7 महिनै जान्छ। त्यसले गर्दा मैले पनि डिजाइनमा एकदम फोकस भएर कुरा गर्नुपर्ने हुन्छ, कामहरू गर्नुपर्ने भएको हुन्छ। र हामी सबै मिलेर चाहिँ एउटा कुरा हजुरलाई त्यही रिक्वेस्ट हो, मिडिया डिसिप्लिन चाहिँ मेन्टेन गरिदिनुहोस्। मिडियामा कति कुराहरू उहाँहरूले सोध्नु होला, कति अप्ठ्यारो कुरा सोध्नु होला, तपाईँलाई त्यो कुरा झनक्क रिस उठ्ला होइन। यहाँ तगारी हेभी भएको बेलामा, डोको बिग्रेको बेलामा होइन, बेल्चा चलाउन नपाएको बेलामा, रिस उठिरहेको बेलामा झनक्क बोलिएला होइन। त्यस्तो कुराहरू चाहिँ हजुरले राखिदिनु भयो भने चाहिँ हाम्रो काम चाहिँ सुमधुर जान्छ है, त्यो छ। अर्को कुरा, हाम्रो यो काम भनेको तपाईँको सिस्टमेटिक तरिकाले गर्ने काम हो। हेल्थ एन्ड सेफ्टी एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले वेट लिफ्टिङहरूमा यस्तो सामानहरू उचाल्नेमा गाह्रो हुन्छ भने तपाईँ छेउछाउलाई भनिहाल्नुहोस्, किनभने कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, इन्सिडेन्ट हुनसक्छ होइन। अनि त्यस्तै गरेर तपाईँले गैँती बेल्चा चलाउँदाखेरि वरिपरि हेरेर चलाउने खालको कुराहरू पनि एकदम याद गरेर राख्नुहोस्। हामीलाई हेल्थ एन्ड सेफ्टी एकदम जरुरी छ, किनभने हामी यहाँ इन्जुरी कोही पनि नहोस्, एकदम स्मुथली काम जाओस् भन्ने कुरा हो। र हेल्थ एन्ड सेफ्टी र यो उसको बारेमा बेला बेलामा हामी तपाईँहरूलाई अपडेट गराउँदै जान्छौँ काम अनुसार है। अर्को आजको हाम्रो यहाँ जहिले पनि प्रोजेक्टमा चाहिँ के भन्छ, भिजिटरहरू आइराख्नुहुन्छ, यहाँ सोध्नुहुन्छ यो के हो कसो हो के बन्दैछ, मलाई यस्तो गर्नु मन छ भन्ने हुन्छ। तपाईँले कोही पनि आउनुहुन्छ भने मलाई देखाइदिनुहोस्, अनि उहाँहरूलाई के डिजाइन चाहिएको के चाहिएको के छ भन्ने कुरा म उहाँहरूलाई बताउँदै जान्छु, अनि उहाँहरूले बुझ्नुहुन्छ र डोनेसनको बारेमा के कस्तो भन्ने कुराहरू आउँछ, त्यो डिजाइनको बारेमा पनि हामी छलफल गर्दै जान्छौँ। र डिजाइनमा मैले के जोड्दैछु भने हामी तपाईँहरूको जस्तो छोराछोरीहरू अथवा दाजुभाइ कोहीहरू चाहिँ इन्जिनियरिङ पढ्दै गरेको अथवा चाहिँ डिजाइनिङ पढ्दै गरेको अथवा चाहिँ आर्ट्सहरू पढ्दै गरेको छ भने उहाँहरू मसँग जोडिँदा एकदम म फ्री, उहाँहरू मेरो गाइडेन्समा कुनै डिजाइन गर्छ भने म फ्री टु हेल्प, किनभने यस्तो खालको मौका कलेजमा पनि पाउँदैन, प्र्याक्टिकली पनि पाउँदैन, जबमा पनि पाउँदैन। हामीले यहाँ क्याप्सुल बेड भन्ने डिजाइन गर्दैछौँ क्या। यो भनेको चाहिँ तपाईँको एउटा बेडमा एकजना मजाले ठ्याप्प जिउ अट्छ अनि मजाले छोपेर छाना हुन्छ, मजाले आनन्दले झर्ना सुन्दै हरियो परियो हेर्दै निदाउनु पाउनुहुन्छ कि हाम्रो ज्येष्ठ नागरिक। यसको डिजाइनको लागि कोही भाइ बहिनीहरू इन्जिनियरिङ पढेको, ड्रइङहरू पढेको, अटोक्याडहरू गर्दै गरेको छ भने उहाँहरूलाई एकदम फिल फ्री, म चाहिँ उहाँहरूलाई गरोस् भन्ने नै चाहन्छु, किनभने उहाँहरू पनि एज अ यसको पाठक बन्यो भने धेरै राम्रो हुन्छ। त्यही भएर मैले अस्तिदेखि त्यही भन्दैछु, तपाईँहरू कोही छ भने त्यसै गरी फुलमा एक्सपर्ट हुनुहुन्छ भने हामीसँग अहिले दुईजना आइसक्नु भएको छ, फुलहरू मिलाउने यताउता गोलमेल गर्नेमा राम्रो हुनुहुन्छ भने उहाँहरूले पनि बेला बेलामा नाम दिनुहोस्, हामीलाई त्यो मान्छे पनि चाहिन्छ। र अर्को हामी लास्टमा हाम्रो जहिले पनि हामी यहाँ काम सकेपछि हामी खाजा खान जान्छौँ र खाजा हाम्रो कहिलेकाहीँ स्पोन्सर्स हुन्छ, कहिलेकाहीँ हामी आफै पनि गरेको हुन्छौँ। त्यसले गर्दाखेरि आजको खाजाको लागि चाहिँ हाम्रो हेभेनली निर्माण पथ नारी नेपाल जिल्ला शाखा सुनसरीबाट चाहिँ खाजा प्रोभाइड गरिदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। श्रमदानमा पनि आउनु भएको छ, उहाँले श्रम पनि गर्नु भएको छ र उहाँको अध्यक्ष अथवा को हुनुहुन्छ यसो अगाडि आइदिएर एक दुई शब्द भनिदिनुहुन्छ कि कोही हुनुहुन्छ? ए हुनुहुन्न? होइन ठिकै छ, कोही बोलिदिनुहुन्छ भने छोटो धन्यवाद बोलिदिनुहोस्। होइन हुनुहुन्न भने अहिले माथि नै सानो एउटा मिडियाबाट भन्दा हुन्छ। र आजको कुरा मेरो यति नै छ होइन। जानुभन्दा अगाडि बेल्चाहरू चाहिँ सबै माथि लानुहोस् र लास्ट कुरा हाम्रो काम गर्ने शैलीले चाहिँ सबैले रेस्पेक्ट गरिदिनुहोस्, त्यही अनुसार हामी काम गरौँ होइन। कोही केमा राम्रो छ भने अझ हामी जोडिँदै जाउँ। र आजको लागि यति भन्दै यो ब्रिफिङ यहीँ सकाउँछु र फेरि भोलि भेटौँ है। ल धन्यवाद तपाईँहरू सबैलाई। ल हुन्छ फेरि त्यो बेल्चाको।
दर्शकवृन्द, अहिले चाहिँ हाम्रो गोपाल सरले सबै जानकारी दिइसक्नु भएको छ भनेदेखि हामी यता माथि आयौँ र यो ज्येष्ठ नागरिक पार्क निर्माणमा यसरी दिदीबहिनी दाजुभाइहरू सबैजना खटिरहनु भएको छ र कामहरू कसरी अगाडि बढ्नेछ, के के बन्नेछ र कहिले छुट्टी हुनेछ, कहिले सुरु हुनेछ भन्ने विषयमा सबै हाम्रो गोपाल सरले जानकारी दिइसक्नु भएको छ दर्शकवृन्द। र एकदमै खुसीको कुरा हो, सोचेको भन्दा राम्रो ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।